बिग्रिएको रिचार्ज कार्डको पिन रिकभर गरी कसरी रिचार्ज गर्ने त आजको भिडियोमा तपाईँलाई सिकाउनेछौँ। त्यसको लागि मोबाइलको डायल प्याड ओपन गर्नुहोला, यहाँ क्लिक गर्नुहोला। यस्तो खालको इन्टरफेस खुल्नेछ र तपाईँले चाहिँ *9005# कलिङ गर्नुहोला। कलिङ गरिसकेपछि तपाईँको सिम 1 हो कि सिम 2 हो चुज गर्नुहोला। चुज गरिसकेपछि तपाईँलाई यस्तो खालको इन्टरफेस खुल्नेछ, तपाईँ वेट गर्नुहोला। ड्यामेज रिचार्ज कार्ड रिक्वेस्ट भनेको चाहिँ यहाँ चाहिँ साथमा तपाईँहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि नेपालीको लागि 1 थिच्नुहोस्, फर इङ्ग्लिस 2 भनेको छ। त हामीले चाहिँ 1 थिचेर चाहिँ सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि तपाईँहरूलाई यस्तो खालको इन्टरफेस खुल्नेछ। कृपया 16 अङ्कको सिरियल नम्बर राख्नुहोस् भनेको छ। तपाईँको रिचार्ज कार्डमा भएको सिरियल नम्बर कति हो त्यो सिरियल नम्बर चाहिँ यहाँ राख्नुहोला। मैले चाहिँ यहाँ रिचार्ज कार्डमा भएको सिरियल नम्बर राखेँ र त्यसपछि सेन्डमा क्लिक गरेँ। सेन्डमा क्लिक गरिसकेपछि तपाईँहरूले फेरि यस्तो खालको इन्टरफेस खुलेर आउँछ। कृपया देखिएको 16 अङ्कको पिन नम्बर राख्नुहोस्। तपाईँको सम्पूर्ण पिन चाहिँ राख्नुहोला र कतिवटा पिन मेटिएको छ त्यसमा चाहिँ स्टार राख्नुहोला। तपाईँहरूले चाहिँ सेन्डमा क्लिक गर्नुहोला र सेन्डमा क्लिक गरिसकेपछि तपाईँलाई यस्तो खालको इन्टरफेस खुल्छ। तपाईँ रिचार्ज गर्न चाहनुभएको नम्बर चाहिँ यहाँ राख्नुहोला। कुन नम्बरमा रिचार्ज गर्न चाहनुभएको हो त्यो नम्बर चाहिँ यहाँ राख्नुहोला। नम्बर चाहिँ मैले राख्दैछु। तपाईँहरूले पनि तपाईँको कुन नम्बरमा रिचार्ज गर्न चाहनुभएको हो त्यो नम्बर यहाँ राख्नुहोला। राखिसकेपछि तपाईँहरूले सेन्डमा क्लिक गर्नुहोला र सेन्डमा क्लिक गरिसकेपछि तपाईँहरूलाई यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ भनेको छ तपाईँको टिकट दर्ता भएको छ, कृपया रिचार्ज नभएसम्म आफ्नो रिचार्ज कार्ड साथमा राख्नुहोला, धन्यवाद भनेको छ। रिचार्ज नभएसम्म चाहिँ तपाईँको रिचार्ज नफाल्नुहोला, केही समय वेट गर्नुहोला भनेको छ यहाँ चाहिँ। र एउटा म्यासेज आउनेछ, म्यासेज यहाँ आइसकेको छ। हाई रु 50 रिचार्ज is successful भनेको छ। यहाँ चाहिँ म म्यासेज ओपन गर्छु र म्यासेज ओपन गरिसकेपछि यहाँ चाहिँ एनसेल टिटीबाट एउटा म्यासेज आएको छ। कुन म्यासेज म तपाईँलाई देखाउन चाहन्छु। Dear valued customer thank you भनेको छ। यहाँ चाहिँ सिरियल नम्बर देखाइरहेको छ, मोबाइल नम्बर देखाइरहेको छ। यहाँ चाहिँ you have the register damage recharge card ticket from Ncell pin recover भनेर चाहिँ यहाँ देखाइरहेको छ र रिचार्ज सक्सेसफुल भइसकेको छ है। तपाईँहरूले पनि रिचार्ज कार्ड पिन मेटिएको छ तर तपाईँले फाल्नुहुन्छ भने अब फाल्नु पर्दैन। यसरी नै तपाईँले रिचार्ज रिकभर गरी रिचार्ज गर्न सक्नुहुन्छ। र एनटिसीको रिचार्ज रिकभर गर्ने तरिका मैले पहिले नै सिकाएको छु, लिङ्क डिस्क्रिप्सन पनि रहेको छ, हेर्नुहोला। स्क्रिनमा पनि आइरहेको होला, क्लिक गरी हेर्नुहोला। यस्तै सम्बन्धी जानकारीको लागि हामीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला।